So good morning, good morning guys, सबैजना सन्चै नै हुनुहुन्छ होला होइन? टक्क अब पानी परिरहेछ। सो पानी परिरहेछ, हेर्न सक्नुहुन्छ। हरि यतातिर त झाडी झाडी पनि भएको रहेछ। म घरतिरकोबाट पछाडि आएको, यहाँ लास्टै पानी परेर मोबाइल पनि भिज्छ अहिले, त्यही भएर म चाहिँ यसो यो रेनकोट ओढेर हिँडिरहेको छु। सो अब यहाँ यसो बस्नु पर्दा खोलातिर खोला हेर्न जानु पर्यो भनेर निस्केको म चाहिँ। खोला, अब खोला हेर्न जान्छु टक्क पारामा। पानीहरू हेर्न सक्नुहुन्छ, यस्तो जमिरहेको छ पानीहरू चाहिँ। आमामामामा कसरी जाने रहेछ। सो हरिप जाडो भएको रहेछ आमाको छोरो। यसरी ओढेर हिँडिराख्ने साथीहरू हेर्न सक्नुहुन्छ। आमामामा टक्क लाएर कस्तो भइरहेको, कस्तो मिल्दै मिलेको कि यहाँ पानी आएर चाहिँ। सो यहाँ पानी आएर चाहिँ नमिलेको अवस्था। हाम्रो घरतिरको भ्यूहरू पानी परिरहेको छ, माइन्ड नगर्नु होला सबैजनाले, टक्क हेरिदिनु होला है। टक्क हेर्न सक्नुहुन्छ पानी परिरहेको अरे। आमामामा हेर्न माथिको भ्यूभरि भयो पानी परेर, रातिदेखि पानी परेको, अहिले त पानी परेर पानी जमेर हरि खतम भइसक्यो पानी जमेर। उहाँ हाम्रो घरको उता, हाम्रो घरको के भन्छ, हाम्रो घरको उतातिर छ, त्यहाँ फेरि हरि पानी आएर हरि जमिदिन्छ क्या त्यहाँ पानी। सर्प सर्पिन हुनसक्छ त्यो फेरि डरको मर्नु छ क्या फेरि यहाँ त। टक्क हेर, ए आम्मा मेरो साथीले अस्ति उहाँ चरा मार्थ्यो यत्रै, हरि ठुलो चरा मार्थ्यो क्या, यो बकुल्ला हो के भन्छ नि। सो अब यस्तो पानीमा चप्लाङ चप्लाङ गर्दै हिँड्दैछौँ हामी चाहिँ। अब खोलातिर नि हेर्न गइन्छ, त खोलातिर कस्तो छ अवस्था हेर्न गइन्छ। खोला बाढी आएको कि नै भन्दा हेर्न हिँडेको म चाहिँ टक्क लाएर। अब खोलातिर के छ कस्तो छ देखाइहाल्छ ल। आच्छा कति जाडो भएको, आमामामा जाडो भइरहेको, ए हस् लम्बो जान्छ यहाँ त। सो यतातिर फेरि यो के छ भने पानी भरेर हेर्नु खेताको आलीमा नि यस्तो यस्तो यो कसै कसै लोट्ने जस्तो बाटो छ। सो माइन्ड नगरिदिनु होला गाइजहरू, यस्तो बाटो यस्तै छ भने हेर्न सक्नुहुन्छ हाम्रो आइया नि गाउँघरको भ्यू। सो अरू के भन्नु छ र होइन गाइजहरू, सो त्यही हो। अब अरू त यस्तै छ हाम्रो गाउँघरको ल, कोही पनि जान पाइएको छैन। आज चाहिँ के को यो के दिवस भन्दै थिएँ, अनि त्यही भएर छुट्टी यसो मिलेर अब इक्जाम पनि चलिरहेको छ, धेरै दिन छैन इक्जाम आउन नि। सो पानीहरू हेर्न सक्नुहुन्छ टक्क लाएर पानी हरि भरेर यहाँ होइन, यहाँ बब्बाल गइरहेको कि बब्बालै गइरहेको। सो अब हामी चाहिँ टक्क लाएर गइन्छ उहाँ खोला हेर्न गइन्छ। अनि कस्तो छ खोलाहरू सब देखाउने नि छु हजुरहरूलाई। पानी परेर चाहिँ डिस्टर्ब गर्यो कि लास्टै। आज भ्लग बनाउने भनेको थिएँ तर पानी परेर लास्टै डिस्टर्ब गर्यो। सो केही छैन, अब म चाहिँ अब खोलातिर हेर्न जान्छु, अब खोला कस्तो आएको छ के आएको भनेर। टक्क लाएर हेर्न यस्तो छ यार, यो बाटै खराब छ कि हरि खराब छ बाटो, यस्तो बाटो छ खराब छ। आमामा के गर्ने होइन, जाडो पनि यस्तो जाडो भएको छ। सो अब हामी धान पनि हेर्न सक्नुहुन्छ, धानहरू पनि हुन लागिसकेको छ। धानहरू पनि अब धानहरू नि अब कसैको त अब खै अब पाकेर पनि ठटाइसक्यो जस्तो मान्थे गर, अब के हो खै तिनीहरूले जानु नि। होइन धानहरू पनि बवाल भयो हेर्न सक्नुहुन्छ धानहरू। आमा सो हेर्न सक्नुहुन्छ धानहरू बवालै भयो कि बवाल भन्दा नि बवालै भयो। अय्यो यस्तो हेर्नु त झाडी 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 सर्प। यो जाडोमा फेरि यो पानी परेको बेला यो सर्प हिँड्छ नि, सर्पले टोक्ला अनि लास्टै डर लाग्छ। हेर्न सक्नुहुन्छ यस्तो झाडी झाडी छ, सर्पले अरूभन्दा पनि सर्पले टोक्छ भने लास्टै डर लाग्छ। बोडीको बिरुवा बोडीहरू यस्तो खेताको आलीहरूमा यस्तो झाडी झाडी हिँड्नु परेको। सो अब यहाँ हाम्रो गाउँतिरको फिल्ड, यहाँ चाहिँ जेनेरेटर भन्छन् नि, हो त्यहाँ जेनेरेटर उ गर्ने ठाउँ भइहाल्यो त, जेनेरेटर गर्छन्। अनि बेसी जेनेरेटर पानी लिएर जान्छन् कि जेनेरेटरबाट। त्यही हो। अब बोली पनि अकमकिराख जाडो भएर त्यति बोल्न पनि सकिरहेको छैन गाइस। ओहो बाटो कताबाट थियो यहाँ? यहाँ दलदल भएको रहेछ। यहाँ होइन, यहाँ वरिपरि यो वरिपरि छ नि, यहाँ के भएको छ भनेपछि यो जग्गामा यो भ्याकुले खनेको थियो, अनि पछि बालुटो माटो हालेको थियो, अनि पछि त्यही भएर चाहिँ यस्तो भयो, दलदल हुन्छ कि यो बालुटो माटो फेरि धसिहाल्छ कि, त्यही भएर सो अब हामी चाहिँ खोलातिर पनि पुग्न लागिसक्यौँ। हेर्न सक्नुहुन्छ खोलातिर आमामा भ्यू चाहिँ लास्टै बवाल छ कि यतातिर खोला सोला हेरिन्छ टक्क। अब टक्क लाएर अब यस्तै हाम्रो फेरि यता गाईहरू पस्छन् भनेर यस्तो खोल्नुपर्ने हुन्छ कि, यस्तै खोलेर काट्नु बेर छैन अहिले फेरि, यस्तो खोलेर नागेर ऐट ऐट जानुपर्ने हुन्छ। यहाँ फेरि के हुन्छ भनेपछि ऊ पस्छ कि यहाँ गाईहरू पस्छ, धानहरू खाइन्छ, फेरि बर्बाद हुन्छ फेरि। योमा फेरि धानहरू खाइदियो भने फेरि पलाउन्न के, त्यही भएर गाह्रो पर्छ साथीहरू। यसो प्रतीक्षालयमा बस्नु अनि खोला हेर्नु जाने। मोबाइल पनि यस्तो बिजिरहेछ, अब मोबाइल अस्ति डिस्प्ले फेरेर वाटर प्रुफ पनि छैन, सो त्यही भएर अब हेर्नु चरा चराहरू उडिरहन्छ, चराहरू हाँसहरू यस्तो रमाइदिन्छन् कि हरि। हेर्नु सक्नुहुन्छ भ्यूहरू भवाले छ। यहाँ पोस्ट फेरि के भाँचेर अब के गरेर यहाँ राखेछन्, भाँचेर रहेछ यो कति 7 पोस्ट हो कि खै कति पोस्ट हो थाहा छैन। सो अब यहाँसम्म जस्तै छ भ्यूहरू, पानीहरू यस्तो झरी झराउ छ पानीको त कुरै नगरौँ। आमामा हेर्न सक्नुहुन्छ एक्चुअली सर हाम्रो घरको भ्यू हेर्न सक्नुहुन्छ। के साह्रो पानी पऱ्यो यार, बाढी पनि हरिबावला बाढी। ऊ त्यहाँ खोला हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ खोला चाहिँ खोला त्यही हो। अब के कस्तो छ माहौल त्यताको, अब बुझ्न जानुपर्ने हुन्छ टक्क लाएर। अब हामी चाहिँ यस्तो ओभानोमा बसौँ न यस्तो होइन, जाडो पनि लास्टै जाडो भयो। अब खोला हेरिन्छ अनि घर गइन्छ। हेर्नु त्यहाँ बकुला, आमामा बकुला हो कि हाँस थियो त, हिले गिद्दा हो कि बकुला हो, हेर्न सक्नुहुन्छ। आमामा खुब रमाखान् कि यिनी चराहरू खुब रमाखान्। ल सो अब म त्यहाँ गएपछि टक्क लाएर भेटौँला, खोलाको माहौल के छ सबैले हेर्दै गर्नु होला। त्यहाँ गएपछि टक्क म हजुरहरूलाई बताउँछु कस्तो छ के छ भनेर। सो अब हामी चाहिँ लागेको यहाँ बसेर अनि लाग्यो। सो अब खोला हेर्नुपर्ने चाहिँ फिल्डमा पनि यस्तो पानी जमेर त्यस्तो सर पानी जमेको हेर्नु, सर पानी जमेको छ यस्तो। यहाँ फुटो खेल्न पनि छोडेँ, तर झारहरू चाहिँ पानी परेर लास्ट बवाल पलाहा, तर राम्रो भयो यताको फिल्ड चाहिँ। रातिदेखि पानी परेको हैरान पारेको पानी लिने, रातिदेखि पानी परिरहेको, अझसम्म पानी परिरहेको। के हो मोबाइल चिर्के जस्तो छ त, होइन नि चिर्केको। सो म त मोबाइल चिर्काउन डराएको, केही भएको छैन। चराहरू यहाँ भुइँ चराहरू ऊहरू रमाइरहन्छ होस्। आहा बल्ल यस्तो गर्मी भएको थियो नि अस्ति अस्ति त, यस्तो टिक्क घाम लाग्यो नि। आम्मामामा बाढी त खतरा आइदिएछ त साथीहरू। आम्मामामामा के साह्रो बाढी आएको हेर्न सक्नुहुन्छ। आम्मामा खोला त हरिबा आइदिएछ त। ए आम्मामामामा हो यही खोलाको ढिकमा बसेर हेर्न मजा आउँछ, तर मोरेला अनि डर हुन्छ फेरि गाइसहरू, मोरेला है फेरि। यसो खोला सब यता बस्दिन पऱ्यो टक्क लाएर बसेर हेर्ने खोलाहरू अब कति बढ्छ हेर्नु। खोला बबाले आहा बाढी पनि आमामा अन्त बाढी उहीँदेखि आएको आमाको छोरो बाढी आएर बिजोक छ, बिजोक बिजोक भन्दा नि बिजोक छ। सो अब हामी चाहिँ के गर्नु भने चाहिँ अब यस्तै अब ढिकमा बसेर हेरिरहौँ होइन, बाढी कति ठुलो आउँदो रहेछ। बाढी पनि भर्खर आए जस्तो छ, यसो हेर्दा त बाढी बढिरहेछ गाइजहरू। टक्क हेर्नु सक्नुहुन्छ। उहाँ यो कपिलवस्तु बोडगाउँको पुलमा पनि यो के भने मान्छे बगाएको हो के भएको खै के भन्दै थिए। अब यहाँ आन्टीलाई त काम चाहिँ नगरिदिनु होला बाढीको छेउमा बसेर।
डर हुन्छ, बाढीको छेउमा बसेर यस्तो नगरिदिनु होला होइन गाइजहरू। टक्क लाएर मुगालमा पनि पानी पसिरहेको छ, पानी पसेको पसेको छ मुगालमा नि। सो अब के गर्ने, पानी पसिहाल्छ मुगालमा। हेर्न सक्नुहुन्छ बाढीहरू, आमामामामामामा बाढी त खतरा आइरहेछ त हो गाइज। आमामामामामा त्यो आन्टीले त्यो दाउराको लोभले हो के हो यार, म छक पर्थ्यो यार। यस्तो बसिरहने बाढी बबाल आइदिएछ। हेर्न सक्नुहुन्छ बाढी बढिरह। उहाँ यहाँ फेरि खोलाले फेरि के गर्छ भनेपछि दाउरा बगाएर ल्याउँछ कि, दाउरा बगाएर ल्याउँछ। अनि पछि दाउरा त टिप्नलाई मान्छे लबरी हुन्छ नि फेरि, त्यस्तो हो। अनि सो अब खोलातिर मजा आउँछ कि यस्ता बाढीहरू हेर्न मजा आउँछ। फेरि बगल भने डर फेरि लास्टै हुन्छ नि फेरि गाइजहरू। अनि यहाँ हाम्रो यो घरतिरको खोलाबारी भैँसी चराउनु लाग्थ्यो, यहाँ फेरि यहाँ घाँसहरू पनि छैन होइन, घाँसहरू पनि छैन, घाँसहरू छैन होला नि, अब त पलाउला नि घाँसहरू। यस्तो छ हाम्रो फिल्डहरू। अब यस्तै अब कोही जान पाइएन, अब कोही कतै गयो भने चाहिँ म हजुरलाई राम्रो राम्रो कन्टेन्ट दिन्छु। कन्टेन्ट त दिन खोजिरहेको छु, तर मैले अहिले राम्रो राम्रो बनाउन पाएको छैन, म कोही जान पाएको छैन, मेरो इक्जाम चलिरहेको छ। अनि इक्जाम पछि बरु के अलि दिन्छु, दसैँको छुट्टीमा बरु कोही यसो जाम्ला, अनि अलि राम्रो राम्रो बनाउँला। अलि गाउँघरको माइन्ड नगरिदिनु होला, सबैजनाले हेरिदिनु होला, लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। सो अब अरू त के भन्नु र होइन, सबजनाले माया देखाइदिनु होला। यस्तै छ भ्यूहरू, खोलाहरू यस्तै छ। यहाँ उता मान्छेहरू बस्छन् उहाँ, त्यहाँ फेरि यस्तो गाह्रो हो नि। अनि बाढी बढेर वात्तै फिल्डतिर आइदियो भने त फेरि गाह्रो हो नि साथीहरू। त्यही भएर चाहिँ अलि ख्याल गरिदिनु होला। राति सुतेको बेला ल्वात्ती लगायो भने त ल ल अब के गर्न सक्यो र होइन, सबजना अलि ख्याल गरिदिनु होला। यो बाढी होइन, यो बाढी त थोरै हो कि, यो बाढी होइन, यो माथिसम्म आउन आउनु खोज्छ कि, यहाँ डाँडा छ नि, यो डाँडा हेर्न सक्नुहुन्छ, डाँडा माथि माथि आउनु खोजिदिन्छ कि, माथि माथि आउनु खोज्छ। हेर्नु फिल्डहरू पनि हेर्न सक्नुहुन्छ, टक्क फिल्डहरू हाम्रो यस्तै छ। अब टक्क यस्तो यहीँ बसेर हेरौँ है त टक्क। सो अहिले टक्क भेटौँला है। यहाँ मुगालमा पनि धेरै पानी परेर डिस्टर्ब भइरह, अनि सो अहिले टक्क भेट। सो टक्क लाएर अब म चाहिँ यत्तिकै बसिरहेको छु। अब यहाँ ढुङ्गाहरू मुढाहरू यहाँ अड्डिन पनि भएको छैन। अब सो बाढीहरू खतरनाक आइरह, जाडो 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 भइरह होइन साथीहरू। अब मौसम राम्रो छ, जे होस् खतरै छ मौसम चाहिँ। यता बाढीहरू पनि खतरा आइरह, बाढीहरू पनि खतरा खतरा भन्दा नि खतरा आइरह। सो त्यसको लागि आज कोही जान पाइएन, त्यही घरतिरको ब्लग सबजनालाई हेरिदिनु होला होइन, जति सक्दो सपोर्ट गरिदिनु होला सबजनाले, म त्यही भन्न चाहन्छु। यहाँ फेरि यहाँ चराको गुड छ, यहाँ पहाडी अनुसार चराको गुड छ। अनि चराको गुड फेरि भैँ चराको गुडहरू भइहाल्छ। अनि खोला हेर्न सक्नुहुन्छ, खोलाको किनार किनारमा आएको छु है म अहिले चाहिँ, टक्क खोलाको किनार किनार आएको छु म चाहिँ। खोला पनि बल्ल बल्ल जस्तो घर आउनुपर्ने हुन्छ, घर घर कपडा सपडा फेर्नु पर्ने हुन्छ। म जाडो भएर अचिची भएको छ। सो घर गएर चाहिँ टक्क भेट्नुपर्ने हुन्छ, किनभने खोलाको भ्यू यस्तै छ। टक्क यस्तरी हेरौँ है त, आम्मामामामा हेर्न सक्नुहुन्छ खोलाहरू यस्तै छ। ओएमा कुलुल्लो कुलुल्लो गर्छ है, डरै लाग्ने है। यो त हेर्न ठोकेर समुद्र जस्तो कुलुल्लो कुलुल्लो गर्छ। सो अब म चाहिँ छाता साता ओढेर घरतिर लाग्न आँटेको, सबैजनाले हेर्नु होला। घरतिर जान आँटेको म चाहिँ। ढिक पनि ठुलै ढिक छ, अनि पछि त्यही भएर चाहिँ गर्न पनि पाइनँ। ए यो खसेर बर्बाद, हावाले उडाइदिएको उडाइदियो उडाइदिएको उडाइदियो। हाम्रो फिल्डको भ्यू यस्तो टक्क मुनिबाट हेरौँ है, आमामामा फिल्डको भ्यू हेर्न सक्नुहुन्छ टक्क पारामा। हाम्रो घरतिरको भ्यू, फिल्डको भ्यू भन्यो नि, घरतिरको भ्यू भन्यो नि यही हो।
आमा यहाँ पहिला माटै माटो थियो, अहिले चाहिँ झारै झार भएर राम्रो बनायो रहेछ। सो यस्तै राम्रो भयो त कति मजा आउँथ्यो खेल्न, पहिला पहिला खेल्न आउँथेँ म चाहिँ। यहाँ जान सक्नुहुन्छ रुखहरू। यहाँ फेरि यहाँ एउटा मान्छे चट्टानले हानेको भनेर सुन्थेँ, यो यहाँ बस्नु डर लाग्छ मलाई त। पानी पसेर बर्बाद छ। सो अब म चाहिँ घरतिर लाग्छु, घरतिर लाग्दैछु म चाहिँ। अब घर गएर यस्तो अब जे जति छ त्यही एडिट गरेर हाल्नुपर्ने हुन्छ। अन्त चाहिँ कोही जान नि पाइन्न। चराहरू यस्तै छ, बिन्दास पारामा हिँडिरहेको चराहरू। अब 10-15 मिनटको भिडियो भए पनि अब हाल्नु पऱ्यो। अब यस्तै छ गाउँघरमा, के गर्ने, राम्रोसित भ्लग पनि बनाउन पाइएन, त्यसको लागि सरी भन्न चाहन्छु। अब यस्तो हल्लिरह, क्यामेरा पनि हल्लिरह, के गर्ने होइन। यस्तै छ हेर्नु, पानी जमेर बर्बाद छ। अब त्यहाँ खोलेको लगाइदिन पर्छ, घर घर टक्क बस्नुपर्ने हुन्छ। यसरी हिँड्नु हिँड्नु चट्टानले हान्छ फेरि यो रुखको तल, सिसौहरूको रुखको तल फेरि चट्टानले हान्छ। यस्तो छ रुखहरू चाहिँ हाम्रो घर थियो। धानहरू चाहिँ फुलेर पनि अब पानी पहिला पहिला त घाम लाएर अलिक अर्कै हो त, अहिले चाहिँ अब राम्रो भयो धानहरू। कुलाकोमा यहाँ यस्तो छ जिन्दगी, यो लाउनु पर्ने हुन्छ। यस्तो छ काँडालाई कता गोपेर के हुने हो कि भन्ने डर पो लाग्छ। सायद त चिप्लिने हो कि पानी पानी भएर। ल गाइस टक्क लाएर लगाइदिएँ मैले चाहिँ। टक्क लाएर म हिँडेको घरतिर सर। कस्तो यहाँ फेरि यहाँ आली पनि राम्रो छैन क्या म्याडम, अब दलदल दलदल छ यार। सबजनाले हेरिदिनु लास्टसम्म गाइजहरू। अलि राम्रो राम्रो कन्टेन्ट दिन्छु भन्छु, कन्टेन्ट दिन पाएको छैन। पानी फेरि आज फेरि पानी नपऱ्यो हुन त, हिजो पानी परेछ, आज फेरि आज पनि पानी पर्न पर्ने त। हिजो अब जाडो पनि लाग्न थाल्यो, जाडोमा अब बवाल रमाइलो हुन्छ। जाडोमा चाहिँ हरिप रमाइलो गर्नुपर्ने हुन्छ। सुरु सुरुमा अब यस्तै त होइन, सुरु पछि पछि अब केही कुरा सिकिन्छ, अनि पछि बल्ल केही कुरा सिकेर म सिक्दैछु केही कुरा युट्युबको बारेमा चाहिँ केही कुरा सिक्दैछु। अब मेहनत गर्दैछु, अब केही हुन्छ भनेर चाहिँ मेहनत गर्दैछु। अब सबजनाले सपोर्ट पनि दिनु पर्यो, सबजनाले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अरू त के भन्नु छ र होइन, हजुरहरूले गर्ने यति नै हो, अरू त के गर्न सक्नुहुन्छ र। लाइक कमेन्ट सब्सक्राइब भए नि गरिदिनु होला। सो यति भए अरू केही चाहिँदैन होइन। र अब बिस्तारै बिस्तारै भइहाल्छ अरू सबै कुरा। टक्क अब हामी चाहिँ घरतिर लागिन्छ र भिडियो सिडियो एडिट गरिन्छ। आजको त्यति खासै रमाइलो त भएन, तर जे पनि यति भए नि भ्लग बनाउनु पाइयो। सो त्यही हो। यस्तो छ यार घरको बाटो नि, आमामा खतम छ यार घरको बाटो। सो अब के भन्नु र, यस्तै हो अब हाम्रो गाउँतिरको। सबैजनाले अब लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब अझै योभन्दा अलि राम्रो मैले भ्लग ल्याउने छु, अनि सबजनाले हेरिदिनु होला, सबजनालाई सब्सक्राइब गरिदिनु नभुल्नु होला। ल नेक्स्ट भ्लगमा मैले हरिप ल्याउने छु, त्योभन्दा नि राम्रो राम्रो मैले भ्लग ल्याउने छु। अहिले म चाहिँ बोल्न सकेको छैन, अकमकिरहेको छु, सो त्यही भएर चाहिँ माइन्ड नगरिदिनु होला। योभन्दा राम्रो भ्लग ल्याउने छु। अब इक्जामको छुट्टी पछि म सिधै 5-6 दिनपछि भ्लग ल्याउने छु, त्यो योभन्दा राम्रो राम्रो। सो अब पछि भेटौँला हामी, पछि भेट्नु नि अर्को भ्लगमा भेटौँला। अब सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Bye bye.